जय बेहेडाबाबा। ऐतिहासिक महारुद्री तथा महामृत्युञ्जय अनुष्ठान पञ्चम वेद महाभारत प्रवचन एवं शृङ्गारिक महाआरती 2078। परम पवित्र श्रावण महिनाको 1 देखि 32 गतेसम्म विश्वव्यापी कोभिड रूप महामारीको शान्त्यार्थ जनजगत तथा राष्ट्र कल्याणको कामना सहित हाम्रो यस परम पवित्र मानसखण्ड सुन्दर सुदूरपश्चिमको सिद्धपीठ श्री बेहेडाबाबाको शक्तिलाई अझै उजागर गर्न र यस सिद्धपीठको प्रचार प्रसार समेत गर्न आचार्य श्री सत्यराज अवस्थीज्यूको सत्सङ्कल्पमा श्री बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समितिले यो ऐतिहासिक अनुष्ठानको आयोजना गरेको हुँदा जीवनको यो दुर्लभ अनुष्ठानमा सहभागी भई आत्मशान्ति एवं भगवत भक्ति स्वरूप पुण्य आर्जन गर्न हुन हार्दिक आमन्त्रण गर्दछौँ। कार्यक्रमको वैदिक स्वरूप अनलाइन प्रविधि मार्फत घरमै बसेर सहभागी हुन सकिने। श्रावण महिनाभरि दैनिक विद्वान ब्राह्मणहरूद्वारा वैदिक पूजन तथा वेदध्वनिसहित भगवान शङ्करको नमक चमक विधिले रुद्राभिषेक हुने, दैनिक महामृत्युञ्जय जप तथा वैदिक हवन गरिने, प्रखर वाचक आचार्य श्री सत्यराज अवस्थीज्यूको मुखारबिन्दुबाट पञ्चम वेद महाभारतको सङ्गीतमय प्रवचन हुने, बनारसको गङ्गा घाटमा तथा राष्ट्रदेव पशुपतिनाथको गङ्गा घाटमा हुने शृङ्गारिक महाआरती हाम्रै सिद्धपीठमा श्रावण महिनाभरि दैनिक गरिनेछ। तपाई हाम्रो यो दिव्य अनुष्ठानमा प्रातःकालीन भगवान शङ्करको रुद्राभिषेकमा अथवा सायंकालीन शृङ्गारिक महाआरतीमा सहभागी हुन चाहने भगवत स्नेहीजनका लागि आयोजक सङ्घको सजिलो सम्पर्कका लागि श्री बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समिति, धनगढी 16 रामपुर कैलाली, 9848471226 र 9848488453।
ओम नमः शिवाय। जय शम्भो, जय बेहेडाबाबा। बाबा टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तवृन्द, घर घरको भित्तामा रहेको आफ्नो टेलिभिजनमा टकटकी लगाएर हाम्रो यो ऐतिहासिक अनुष्ठानलाई माया ममता र प्रेमले स्नेहित गर्नुहुने सम्पूर्ण विश्वभरबाट अनलाइन मार्फत फेसबुक पेज र युट्युबबाट हामीलाई फलो गरेर हेरेर बसिरहनुहुने सम्पूर्ण बाबा टेलिभिजन प्रिय सम्पूर्ण दर्शकवृन्दहरूमा आज यो साउन महिनाको 32 गते अन्तिम सोमबारको तर्फबाट सम्पूर्णको घर घरमा जय शम्भो जय भोलेनाथ भन्दै सम्पूर्ण उपस्थित दर्शकवृन्दहरूमा सर्वप्रथम क्षमा चाहन्छु। यो माइकमा अर्थिङ दिइरहेको भएको कारणले मैले चप्पल लगाएर बोल्न बाध्य भइरहेको छु, तार भिजेको कारणले। र अब म कार्यक्रमको थालनीतर्फ जाँदैछु। सम्पूर्ण यो बेहेडाबाबा मन्दिरको प्राङ्गणमा भगवान भोलेनाथको चरणमा आफ्नो जीवनको शरण न्यौछावर गरेर यहाँसम्म घरद्वारदेखि परमात्माको यो ढोकासम्म हृदयमा भक्तिको गङ्गाको वेग प्रगाह बगाई भगवानको चरणको यो प्रेमलाई रोक्न नसकेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति यो दास यहाँ मञ्चबाट सर्वम खलुमिदं ब्रह्म मान्दै कोटि कोटि नमन गर्दछ। सम्पूर्ण श्रद्धालु उपस्थित भक्तवृन्द, भगवान भोलेनाथको आराधनामा तल्लीन भएर आफ्नो जीवनको यो अमूल्य समयलाई लिएर यो भगवानको प्राङ्गणमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद मात्र होइन, भगवानको सधैँभरि आशीर्वाद रहिरहोस् भन्ने कामना गर्दछौँ। र साथै अब यहाँ सर्वविदित नै छ, बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समितिले धनगढी उपमहानगरपालिकालाई प्रवर्धक राखेर एउटा भव्य ऐतिहासिक विश्वमा आजसम्म कहीँ पनि नभएको त्यस्तो ऐतिहासिक महाअनुष्ठानको आयोजना बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समितिले गरेको सर्वविदित नै छ। र आज त्यो ऐतिहासिक महारुद्री तथा महामृत्युञ्जय एवं पञ्चम वेद महाभारत तथा विश्व कल्याणिक श्रृंगारिक महाआरतीको यो अन्तिम दिवस र अन्तिम सत्र पनि हो। र हामी हजुरको नगरीमा आयौँ, धनगढी उपमहानगरपालिकाका मेयर साहबज्यूकोमा गयौँ र धनगढी उपमहानगरपालिकाका मेयरज्यूलाई भेटिसकेपछि यस्तो यस्तो कार्यक्रमको भूमिका भनेर हामी गएका थियौँ। बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समितिको तर्फबाट यस धामका सचिव पदमराज जोशीजी र म दुईजना हामी मेयर साहबको कार्यकक्षमा गएका थियौँ कि यसो यसो आयोजनाको प्लान छ मेयर साहब, यदि यसमा धनगढी उपमहानगरपालिकाले सहयोगको आहुति प्रदान गरिदियो भने या हजुरले व्यक्तिगत गरिदिनु भयो भने यो कार्यक्रम सम्भव छ, वरना हामी गर्न सक्नेवाला छैनौँ भनेर जब हामी यो 20-21 गतेतिर मेयर साहबकोमा गयौँ र धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर वडले हाम्रो यो कार्यलाई सहर्ष स्वीकार गरेर भन्नुभयो कि कार्यक्रम गर, धार्मिक कार्यक्रम कहिल्यै रोकिँदैन मेरो तर्फबाट र धनगढी उपमहानगरपालिकाले जति सक्छ म धनगढी उपमहानगरपालिकाबाट सहयोग गर्नेछु र यदि उपमहानगरपालिका मेरो व्यक्तिगत होइन, सबको साझा सम्पत्ति भएको कारणले धनगढी उपमहानगरपालिकाको बजेटमा यदि केही रकम छुटफुट नबचेको भए पनि म व्यक्तिगत छँदैछु, चिन्ता नगर्नुहोस्, कार्यको थालनी गर्नुहोस्। यो कार्यक्रम यस वर्ष मात्र होइन, प्रत्येक वर्ष गर्ने योजना ल्याउनुहोस्। म व्यक्तिगत पदमा रहौँ नरहौँ पनि तयार छु भनेर उत्साह, सल्लाह, सुझाव, प्रेरणा प्रदान गर्नुहुने सबभन्दा पहिला त नृपबहादुर वडज्यूलाई धेरै धेरै शत शत नमन मात्रै होइन, सदैव भगवानको आशीर्वाद हजुरमाथि बनिरहोस् र समस्त हाम्रो विप्रमण्डली लगायत बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समितिबाट शत शत धन्यवाद छ मेयर साहब हजुरलाई। धनगढी उपमहानगरपालिकाको सायद यो अहोभाग्य होला जसले यो मेयर पाए, जुन मेयरले आज धार्मिक यस्ता ऐतिहासिक कार्यक्रम नेपालमा महानगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्ष आदि धेरै भए होलान्, तर यस्तो ऐतिहासिक अनुष्ठान गराउनमा सफल हुने मेयर मेरो नजरमा मात्र नहोला, विश्वको नजरमा नृपबहादुर वोड मात्रै होला भन्ने लागेको छ। र त्यति मात्रै होइन, नृपबहादुर वोडको कुनै सानो कुरा गरेर र ठुलो कुरा गरेर सानो मुखले ठुलो कुरा सुहाउँदैन। हाम्रो नेपाल अधिराज्यभरिमा सर्वोत्कृष्ट मेयरमा सबभन्दा विकासोन्मुखी र जनताका पीडाहरूलाई जहाँ बाढी आयो, जहाँ आँधी हुरी आयो, जहाँ कोभिड आयो, कहीँ र जहाँ भए पनि तुरन्त आफै गएर उपस्थित भएर जनताको सेवा गरेर सर्वोत्कृष्टको उपाधि नेपालभरिमा पाउने पनि यही नृपबहादुर वोड हाम्रै धनगढी उपमहानगरपालिकाका गार्जेन मेयर साहबजी हुनुहुन्छ। धन्यवाद छ मेयर साहब। राम्रो मान्छेलाई जति भने पनि कमै हुन्छ, धेरै भन्नु पनि उचित होइन, किनकि अतिशयोक्ति हुन्छ। मैले भन्नुभन्दा पनि धेरै हाम्रो देशले जब सर्वोत्कृष्ट मेयर घोषणा गर्यो त्यो केही सोचेर गरेको होला। र त्यसपछि यी धार्मिक अनुष्ठानहरूमा हजुरको लगाव केवल बेहेडाबाबा मन्दिरमा नभएर शिवपुरी धाम, अन्य जति पनि मन्दिरहरू छन्, जति मन्दिरको नाम कति भनिराखौँ, सबै ठाउँमा उहाँको योगदान सधैँ नै छ भन्दै मेयर साहबप्रति सबभन्दा पहिला धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। दर्शकवृन्द, के गर्नु, टह किलो घाम लागेको छ, गह किलो आलस्य आएको छ, फुर्तिलो रमाइलो मन भएको छ, मन्दिरमा आएका छौँ। यो सब हजुरहरूको आशीर्वाद हो। 32 दिनसम्म यो चर्को घाममा, यो चर्को पानीमा, यो हजुरको सुन्दर शालीन र हिमालको हिउँ जस्तो चिसो चिसो प्रेम मिलेको कारणले हाम्रो बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समिति र हाम्रो सिङ्गो विप्र मण्डली स्वस्थ मात्र होइन, मस्त मात्र होइन, तन्दुरुस्त मात्र होइन, सुखी समृद्धि भएर यहाँबाट हजुरको आशीर्वाद लिएर जाने तयारीमा छौँ आज। हो, बाटो सबले जानै पर्छ, एक दिन जानै पर्ने हो। आज हामी यहाँबाट जाँदैछौँ, कुनै दिन संसार छोडेर जानुपर्ने हो। यो यात्रा हो प्यारे, यो जीवन एक महिनासम्म आयौँ। रामपुरवासीले धेरै माया ममता गरे यो बालकलाई, हाम्रो सिङ्गो विप्र मण्डलीको टिमलाई माया ममता स्नेह प्रदान गर्नुभयो। 7 दिनको सप्ताहमा भिड जुटाउन मान्छेलाई आहा आहा पर्छ, धाउ धाउ पर्छ। हाम्रो यस यज्ञको कुनै पूर्व तयारी नभइकन सम्पूर्ण श्रद्धालु भक्तवृन्द दैनिक हजारौंको संख्यामा आएर हाम्रो उत्साहलाई बढाइदिनु भयो। बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समितिले र धनगढी उपमहानगरपालिकाले गरेको यो आयोजित कार्यक्रममा सबैले सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब म कार्यक्रमलाई धेरै नलम्ब्याउँदै महाआरती पनि गर्नुपर्ने भएको छ। म उद्घोषकको भूमिका निभाइरहेको कारणले म त बोली नै रहनेछु र हिजोसम्म वाचकको भूमिका निभाएको कारणले धेरै बोलिसके होइन। त्यो भएको कारणले अब आज हामीले यस कार्यक्रमका मुख्य व्यक्तित्व धनगढी उपमहानगरपालिकाका मेयर साहबज्यूलाई चयन गरि नै सकेका छौँ र उहाँ आफ्नो आसनमा बसिसक्नु भएको छ। र त्यसै गरी यस बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका संयोजक मात्र होइनन्, यस वडावासीका गार्जेन, यस वडाका वडाध्यक्ष श्री लक्ष्मीनारायण चौधरीजी पनि आफ्नो आसनमा विराजमान भइसक्नु भएको छ। र त्यसै गरी यस बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका सचिव श्रीमान पदमराज जोशीज्यू लगायत उहाँको सिङ्गो सम्पूर्ण बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिको टिम यही उपस्थित र आफ्नो आफ्नो स्थानमा विराजमान भएको छ भन्ने आशा राखेको छु। भन्दै अब सिधै म कार्यक्रमलाई नलम्ब्याउँदै यस बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका संयोजक यस वडाका वडाध्यक्ष श्रीमान लक्ष्मीनारायण चौधरीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि संयोजकज्यू र वडाध्यक्षज्यू, हजुरले आएका यी सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई र हाम्रो यस धाममा यो विश्वमा कहीँ पनि नभएको ऐतिहासिक अनुष्ठानमा कर्ता बनेर सहयोग गर्नुभएका, कसैले भण्डारा गरिदिएर सहयोग गर्नुभएका आदि आदि तमाम दाताहरू छन्। ती सम्पूर्ण उदार मन भएका, खुला हात भएका, अथाह धनका मन भएका ती सम्पूर्ण महान दानदाताहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद आचार्य पण्डित श्री सत्यराज अवस्थीज्यू। श्री गणेशाय नमः, श्री बेहडा बाबाय देवाय नमः, श्री वेद पुरुषाय नमः। ऐतिहासिक महारुद्री तथा महामृत्युञ्जय अनुष्ठान पञ्चम वेद महाभारत प्रवचन एवं विश्व कल्याण श्रृङ्गारिक महाआरती को यो अन्तिम दिन यस कार्यक्रममा समुपस्थित यस कार्यक्रमका प्रवर्धक धनगढी उपमहानगरपालिकाका नगर प्रमुख श्री नृपबहादुर ओडज्यू, त्यसै गरी यस कार्यक्रमका मुख्य आकर्षक तथा कथावाचक आचार्य श्री सत्यराज अवस्थीज्यू, त्यसै गरी यस कार्यक्रमका यज्ञ आचार्य पण्डित श्री जयराज कलौनीज्यू लगायत उहाँका सम्पूर्ण विप्र मण्डलीज्यूहरू, यस बेहडा बाबा मन्दिरका पुजारी पण्डित श्री ओम प्रकाश जोशीज्यू, यस कार्यक्रमलाई प्रत्येक दिन लाइभ युट्युब फेसबुक मार्फत विश्वभरि प्रसारण गर्नुहुने बाबा टेलिभिजन तथा त्यसमा कार्यरत महानुभावज्यूहरू, यस कार्यक्रममा साउन 1 गतेदेखि 32 गतेसम्म टेन्ट सामग्री उपलब्ध गराउनुभएका न्यू रुक्मणी टेन्ट हाउस तथा त्यसमा कार्यरत सम्पूर्ण महानुभावज्यूहरू, सम्पूर्ण पण्डितज्यूहरू, सम्पूर्ण 1 गतेदेखि 32 गतेसम्मका सम्पूर्ण कर्ताज्यूहरू, 1 गतेदेखि 32 गतेसम्मका सम्पूर्ण दाताज्यूहरू, भण्डारा दिनुभएका सम्पूर्ण दाताज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, त्यसैगरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, सुरक्षा निकायका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, त्यसैगरी मन्दिर व्यवस्थापन समितिका श्रद्धेय सम्पूर्ण साथीहरू र उपस्थित यहाँ सम्पूर्ण भक्तजन महानुभावहरू, सर्वप्रथम त म यस पुण्य कार्यमा सबैमा म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हार्दिक आभार प्रकट गर्दछु। र यस कार्यक्रममा मुख्यतः हाम्रो आकर्षणका केन्द्रबिन्दु कथावाचक आचार्य श्री सत्यराज अवस्थीज्यूको मुखारबिन्दबाट आज हामीले कथा श्रवण गर्यौँ र त्यो कथा श्रवण गर्दै गर्दा मलाई एकदम के खुसी लाग्यो भने हामीले कुनै पनि मार्गमा, सत्य मार्गमा हामी सबैजना हिँड्न सक्यो भने अवश्य पनि यो लोक कल्याणकारी हुन सक्छ। उहाँले जुन पञ्चम वेद महाभारतको जुन कथा वाचन गर्नुभयो, जुन पाण्डवहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बसेर भए पनि उहाँहरू सतमार्गमा हुनुहुन्थ्यो। सतमार्गले गर्दाखेरि आज उहाँ आएर फेरि हस्तिनापुरको पुरमा आएर राज्य गर्नुभयो। त्यसैले आज हामी जति उपस्थित भएका छौँ, हामी सतमार्ग सत बाटोमा लाग्यौँ भने अवश्य पनि हामीले चाहिँ एउटा हामीले पुण्य र यो देश र यो ठाउँ यसको चाहिँ विकास हरेक काम चाहिँ हामी अगाडि बढाउन सक्छौँ र गर्न सक्छौँ भन्ने मैले आशा लिएको छु। तसर्थ आज यहाँ जुन हाम्रा पण्डित सत्यराजजी, त्यसै गरी हाम्रो पण्डित जयराज कलौनीजी लगायतका विप्र मण्डलीज्यूहरूले जुन अहोरात्र खटिकन यहाँ हाम्रो यस कार्यमा महान योगदान गर्नुभएको छ, उहाँ सम्पूर्णलाई म हृदयदेखि र म मन्दिर व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु र हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी धनगढी उपमहानगरपालिकाले पनि यस महान पुण्य कार्यमा आर्थिक सहयोग गर्नुभएको छ। त्यसका चाहिँ यसमा चाहिँ पूर्ण रूपमा सहयोग र साथ हुन्छ भनेर हाम्रो मेयर साहब गर्नु भएको छ। आज मेयर साहबलाई पनि म हार्दिक हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण दाताज्यूहरू जो उहाँहरूले चाहिँ एकदम निस्वार्थ भावनाले जो यो मन्दिरमा चाहिँ एउटा भोले बाबाले उहाँहरूको सद्बुद्धि, उहाँहरूको सबैको चाहिँ कल्याण गर्नुहुनेछ र उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी हाम्रो यस टेन्ट डिजे लगायत यहाँ चाहिँ हाम्रो बाबा टेलिभिजन जो संसारभरि यस कार्यक्रमलाई चाहिँ प्रसारण गर्नेमा चाहिँ उहाँले ठुलो योगदान, ठुलो भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसरी सम्पूर्ण कर्ताज्यूहरू आज हामी यहाँ उपस्थित भएका छौँ। हामी जति उपस्थित भएका छौँ यहाँहरूले यस क्षेत्रलाई चिनाउने, यस क्षेत्रको चिनारी नै यो बेहेडा बाबा भएको हुनाले यो हाम्रो वार्ड नम्बर 16 मात्र होइन, हाम्रो धनगढी महानगरपालिका मात्र होइन, यो सुदूरपश्चिमाञ्चलमा विकास क्षेत्र मात्र होइन, सुदूरपश्चिम प्रदेश मात्र होइन, यो हाम्रो नेपालभरिकै एउटा चिनारी हो। त्यस कारणले गर्दाखेरि देश विदेशमा रहनु भएका हाम्रा कर्ताजीहरू पनि विदेशबाट पनि यसलाई चाहिँ हाम्रो चाहिँ यहाँ योगदान गर्नुभएको छ, दान गर्नुभएको छ, उहाँहरूको पनि कल्याण होस्, यो बेहेडा बाबाले सबैको कल्याण गरून् भन्दै र म यस कार्यक्रममा भएकै गरेका केही खर्च र आम्दानीका कुराहरू पनि हामी यहाँ सम्पूर्ण आम महानुभावहरूमा पनि हामी छर्लङ्ग पार्ने उद्देश्यले हामी यसबाट पनि हामी यहाँ सबै सुसूचित गराउनको लागि पनि हामी यहाँ तयारी भएका छौँ। त्यस कारणले गर्दाखेरि यस कारण आम्दानी र खर्चको कुरा पनि यहाँ म प्रस्तुत गर्न अनुमति माग्दछु। हाम्रो यस 2078 साउन महिना साउनको 1 गतेदेखि 31 गतेसम्म, आज 32 गते हो, हामी 32 गतेको चाहिँ हामीले चाहिँ अहिले समावेश गर्न सकेका छैनौँ। अहिले हाम्रो साँझसम्म पनि यहाँ चाहिँ आम्दानीको स्रोत हुनेछ, साँझसम्म केही खर्चहरू पनि हुनेछ। त्यसैले हामी 31 गतेसम्मको चाहिँ हामीले खर्च र आम्दानी चाहिँ हामीले चाहिँ यहाँ हामी तयार गरेका छौँ। त्यसैले हामी धनगढी उपमहानगरपालिकाबाट 3 लाख रुपियाँ हाम्रो चाहिँ घोषणा गर्नुभएको छ मेयर साहबले, त्यो हाम्रो आउने नै छ, त्यसमा हामी बाँधेका छौँ। त्यसै गरी हामी 31 गतेदेखि जजमान यानि कि कर्ताहरूबाट हाम्रो 7,41,000 रुपियाँ चाहिँ हाम्रो आम्दानी भएको छ। त्यसै गरी आरतीमा चाहिँ सहयोग गर्नुहुने कर्ताजीहरूबाट चाहिँ 1,01,210 रुपियाँ आएको छ। त्यसै गरी दानपेटीबाट 2,05,779 रुपियाँ आएको छ। त्यसै गरी ठेलीबाट 2,67,214 रुपियाँ आम्दानी भएको छ। त्यसै टोटल रुपियाँ हाम्रो चाहिँ 16,15,730 रुपियाँ चाहिँ हाम्रो आम्दानी भएको छ। त्यसै गरी अब हाम्रो खर्चतिर म खर्चको शीर्षक चाहिँ प्रस्तुत गर्न गइराखेको छु। हाम्रो तरकारी खर्च 1 गतेदेखि 31 गतेसम्मको हाम्रो 29,690 रुपियाँ खर्च भएको छ। पूजा खर्च हाम्रो गुरुजीबाट 96,500 सामग्री आएको छ। त्यसै गरी समितिबाट पूजा सामग्री चाहिँ 46,200 भएको छ। भाँडा बर्तन खरिद, हामी जब यो हामीले सोचेका थिएनौँ कि यति चाहिँ हाम्रो चाहिँ यहाँ श्रद्धालु भक्तजन हुन्, यति चाहिँ हाम्रो भण्डारा दिन महानुभाव आउनुहुन्छ, त्यसै त्यो हामी सोचेका थियौँ, तर त्यसरी भयो र हाम्रो भाँडा बर्तनको पनि यहाँ कमी हुन पुग्यो। त्यस कारण हामी तुरुन्तै चाहिँ भाँडा बर्तन खरिद गऱ्यौँ। त्यसमा 31,880 रुपियाँको हामी भाँडा बर्तन खरिद गरेका छौँ। इन्टरनेट रिचार्ज, इन्टरनेट हामी यहाँ जोडेका छौँ, जो कि संसारभरि हाम्रो चाहिँ लाइभ युट्युबबाट चाहिँ देखिराख्नु भएको छ। त्यसमा चाहिँ त्यसको रिचार्जलाई 6,800, त्यसै गरी ग्यास र डिजलको खर्च हाम्रो 10,700, त्यसै गरी हाम्रो ढुवानी खर्च 3,155 रुपियाँ र सरसफाइ खर्च 7,024 रुपियाँ, त्यसै गरी हाम्रो अन्य मसला विविध त्यसको खर्च 2,455 रुपियाँ, पूजाको लागि दही दुध 27,180 रुपियाँ, गुरुजीको दक्षिणा, गुरुहरू जो हाम्रो कथावाचक लगायत यहाँ जो उहाँहरूको टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो 3,01,111 रुपियाँ चाहिँ हामीले उहाँहरूलाई दक्षिणा दिएका छौँ। त्यसै गरी अन्य गुरु भक्तजन सहयोगी जो हाम्रो यहाँ यसभित्र चाहिँ रहेका भक्तजन हाम्रो गुरुजीहरू र अन्य सहयोगीहरूलाई चाहिँ हामीले 70,000 चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ कसैलाई 4,000, कसैलाई 5,000, कसैलाई 500, 1,100 गरिकन हामीले चाहिँ 70,000 त्यसमा चाहिँ हामीले दिने भनेर हामीले निर्णय गरेका छौँ। त्यसै गरी रुक्मिणी म्युजिकको चाहिँ हामीले 1 लाख रुपियाँ र बाबा टेलिभिजनको चाहिँ हामी 1 लाख रुपियाँ गरिकन 8,32,695 रुपियाँ चाहिँ हाम्रो खर्च हालसम्म चाहिँ भएको बेहोरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रो यस बेहेडा बाबा जो भोले बाबाले सम्पूर्णमा सबैको कल्याण गरून्, सबैको चाहिँ मनोकामना पूर्ण गरून् भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय बेहेडा बाबा, जय भोले बाबा।
धन्यवाद बेहेडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका संयोजकज्यू र यस वडाका वडाध्यक्षज्यू। हो, समितिमा पारदर्शी हुनुपर्छ, हिसाब किताबको सही मूल्याङ्कन, सम्पूर्ण दान दिएका दाताहरूलाई आफूले दिएको दान सत्मार्गमा गएको छ या कहाँ गएको छ त्यसको ज्ञान हुनुपर्छ भन्ने धारणा लिएर बेहेडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिले यो सम्पूर्ण पारदर्शिता देखाउनु भएकोमा हृदयदेखि मेरो र मेरो टिमबाट पनि धेरै धेरै धन्यवाद छ। हामीले यसरी तत्काल नै पारदर्शिता देखाउने समिति कहीँ पनि भेटाएनौँ। धेरै ठाउँ कार्यक्रम गऱ्यौँ, भारत लगायत हामीले भारतका पनि लगभग सम्पूर्ण प्रान्तमा नगरेको कहीँ नहोला, सम्पूर्ण प्रान्तमा पनि हाम्रा कार्यक्रम भएर नेपालमा पनि सुदूरपश्चिमका लगभग सम्पूर्ण जिल्लाहरूमा पुगेका हामीले सामूहिक धेरै कार्यक्रमहरू गऱ्यौँ। जुन बेहेडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिले हाम्रो यो विप्र मण्डलीको टिमलाई र सङ्गीत मण्डलीको टिमलाई दैनिक भोजन आदिको व्यवस्था सम्पूर्ण गरिदिनु भयो। आ रात्रि भनेर महाराज यो बेहेडा बाबा मन्दिरका सहसचिवजी हुन् या के रामबहादुर थापा रात दिन 32 दिनसम्म हाम्रै लागि, मलाई त लाग्छ यो यदि रामबहादुर नाम गरेको व्यक्ति यो बेहेडा बाबा मन्दिरको समितिमा खम्बा बनेर उभिने थिएन भने यो ऐतिहासिक अनुष्ठान पनि मलाई यति चम्किलो जस्तो लाग्दैन थियो होला। हो, धन्यवाद छ थापाज्यू, सदैव फलिरहोस्, फुलिरहोस्, चलिरहोस् हजुरको जीवन भन्दै कार्यक्रमलाई धेरै नलम्ब्याउँदै अब म अन्तिमतर्फ छु। म यसपछि आरतीको थालनीको लागि कर्ताज्यूहरूको नाम वाचन गर्नेछु। त्योभन्दा पूर्व यस ऐतिहासिक अनुष्ठानका प्रवर्धक धनगढी उपमहानगरपालिकाका मेयर र भोलि आज धनगढी उपमहानगरपालिकालाई हाँकिरहेका नृपबहादुर वोड, यस्तो पनि दिन आउला जस्तो लाग्दैछ मलाई। भगवान भोलेनाथसँग म मात्रै होइन, सम्पूर्ण मेरो विप्रमण्डली मात्र होइन, सम्पूर्ण धनगढीवासी, सम्पूर्ण नृपबहादुर वोडका शुभचिन्तक सबैले यही कल्पना गरेका छौँ, एक दिन यो नेताले यो देश हाँकोस्, सदैव यो देशमा यस्तो ऐतिहासिक अनुष्ठान पुनः पुनः नृपबहादुरज्यूले गराउनु भन्ने मैले सदिच्छा मात्र होइन, भगवानसँग प्रार्थना गरेको हुँ। र भन्दै धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुरज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हजुरले अस्ति आएर सम्पूर्ण धनगढी उपमहानगरपालिका र सम्पूर्ण नेपाल देशवासी र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको नाममा उहाँले महारुद्री अभिषेक र महाआरतीको कार्यक्रम गरेर जानुभएको थियो। कार्यव्यस्तताको कारणले सुरुको दिन आरम्भ गरेर जानुभएको थियो र आज पुनः उहाँले जनताको सेवा सर्वोपरि हो, त्यसैले उहाँको यो जनताको सेवालाई हामी कहिल्यै पनि उहाँको अमूल्य समयलाई लिन पनि चाहिरहेका छैनौँ। उहाँको यो अमूल्य समयलाई लिँदा उहाँले कति जनताका गुनासाहरू, कति कार्यहरू गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले म कार्यक्रमलाई शीघ्रातिशीघ्र अन्तिमतर्फ लग्न गइरहेको छु। अब म यो कार्यक्रमको लगभग अन्तिम वाचन, अन्तिम आफ्नो मन्तव्य राखेर यो धनगढी उपमहानगरपालिकालाई र सम्पूर्ण विश्वभरबाट र सम्पूर्ण देशबाट हेरेर बसिरहनुहुने सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शकवृन्दहरू र सनातन हिन्दू धर्मावलम्बीहरू र समस्त राजनीतिज्ञहरूलाई आफ्नो सुमन्तव्य राखेर सम्पूर्ण हाम्रो यो टिम सहित बेहेडाबाबा मन्दिर सेवा समिति र धनगढी उपमहानगरपालिकावासीलाई कृतज्ञ गराइदिन हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद आदरणीय गुरु सत्यराज आचार्यज्यू र सम्पूर्ण उहाँको टिम, समितिका अध्यक्ष र वडा अध्यक्ष र पूर्ण समितिको टिम र उपस्थित मेरा अग्रज व्यक्तित्वज्यूहरू, श्रद्धालुज्यूहरू र मेरा आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र धनगढी उपमहानगरपालिकाका तर्फबाट म नमस्कार गर्न चाहन्छु। र वास्तवमा धनगढी उपमहानगरपालिकाले अभियानका रूपमा लिने कोसिस गरिराखेको छ, जो अहिले हामी सकारात्मक सोचका साथ भन्दा बढी नकारात्मक सोचका साथ अगाडि बढिराखेको छ। यो समाज, यो विश्व र नभए नभएका महामारीहरू, नभएका थाहै नभएका दैविक प्रकोपहरू, यी सबैलाई निर्मूल बनाउनका लागि विश्व शान्ति, राष्ट्रिय नेपाल शान्ति र धनगढी उपमहानगरपालिकाका वासीहरू सम्पूर्ण शान्तिका साथ रहौँ, शान्तिका साथ बाँच्न पाऊँ र कुनै पनि महामारी नहोस्, दैविक प्रकोप नहोस्। जस्तै हिजो अस्ति मात्रै 2 घन्टा पानी पर्दा धनगढी उपमहानगरपालिका लगायत डुबानमा पर्यो। 10,000 वर्षभन्दा बढी समयभन्दा पहिले चाइनामा पानीले डुबान भएको छ, किनभने हामी सबै सकारात्मक सोचका साथ अगाडि बढ्न नसकेका कारणले। त्यसैले हामी सबमा सद्बुद्धि आओस्, सकारात्मक सोचका साथ हामी अगाडि बढौँ भनेर र म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो सत्यराज आचार्य जो गुरुजी हुनुहुन्छ, उहाँको टिमले 24 घन्टा 32 दिनसम्म यसलाई धन्य बनाइदिनु भएकोमा धनगढी महानगरपालिकालाई र यो देशलाई कि हामी 32 दिनसम्म, मैले सुनेकै पनि थिएन 32 दिनसम्म पनि कुनै कार्यक्रम हुन्छ होला भनेर। 7 दिन, 8 दिन, 10 दिनको त कार्यक्रममा आफैले पनि सुरुवात गरेको थिएँ शिवपुरी धाममा र अन्य क्षेत्र पनि मैले सुनेको थिएँ, तर 32 दिनसम्म पनि कार्यक्रम हुन्छ भन्ने मैले सुनेको थिएन। मैले प्रस्ताव राख्ने बित्तिकै जुनसुकै परिस्थिति भए पनि धनगढी महानगरपालिका र व्यक्तिगत रूपमा मैले गर्नुपर्ने भए पनि म गर्न तयार छु, तर यो अनिवार्य रूपमा गर्नु पर्यो र मेरो अनुरोध पनि छ आचार्यज्यूको पुरै टिमलाई मेरो अनुरोध छ, वर्षमा एकचोटि यो कार्यक्रम निरन्तर रूपमा गरौँ। यसलाई भोलि म पदमा रहे पनि नरहे पनि यसमा पूर्ण रूपमा म समग्र रूपमा धनगढीवासीहरूलाई अनुरोध गर्नेछु कि यो कार्यलाई हामी सबैको सहयोग रहोस्। हामी सबैले सहयोग गर्यो भने पक्का पनि यसमा सफल हुँदो रहेछ भन्ने कुरा यहाँहरूले अहिले पनि यो समितिले आर्थिक प्रतिवेदन पेश गर्दा सुनिसक्नु भएको छ। हामी त खालि धक्का दिने मात्रै, तलबाट हात मात्रै लगाउने हो, तर यहाँहरू सबैको सहयोग, दाताको सहयोग, अन्य सबैको सहयोगले हामीले यसलाई सम्पूर्ण रूपमा यसलाई सफल बनायौँ। र म समितिको पुरै टिम, हाम्रो अध्यक्षज्यू पदमराजज्यू र हाम्रो रामबहादुर थापाज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो 32 दिनसम्म तपाईँले आफ्नो घर, आफ्नो काम, आफ्नो व्यवसाय पनि नहेरेर यो क्षेत्रमा लाग्नु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै र धनगढी उपमहानगरपालिकाले अहिले जुनसुकै अभियान हामीले सुरुवात गर्दा पनि धनगढीवासीहरूको त्यसमा पूर्ण रूपमा सहयोग, समर्थन हामीले हरेक उसमा, जस्तै खेलकुदका क्षेत्रमा, सामाजिक क्षेत्रमा र अक्सिजन प्लान्ट ल्याउँदा वास्तवमा अहिले हामीले अभियान गर्ने बित्तिकै धनगढी उपमहानगरपालिकाको आफ्नो रकम त्यसमा खर्च भएन। सबै दाताहरूले, सबै मनहरूले यसलाई सहयोग गरेर सफल भयो र अहिले यो कार्यक्रम पनि 32 दिनसम्म म वास्तवमा 3 चोटि मात्र आएँ, उद्घाटन गरेँ, त्यसपछि बिचमा रुद्री लगाएँ र आज आउँदैछु। तर यहाँहरू सबै यहाँ आएर यसलाई सफल बनाइदिनु भएकोमा र आउँदा दिनहरूमा पनि यस्ता हरेक कार्यक्रममा धनगढी उपमहानगरपालिकाको अभियानका कार्यक्रमहरूमा यहाँहरूको सहयोग हुनेछ, सहयोग रहनेछ र म यहाँहरूका साथमा, धनगढीवासीका साथमा म जहिले पनि अहोरात्र यहाँहरूका साथमा रहनेछु भन्ने कुरा गर्दै यसको सफलताको कामना गर्दै फेरि गुरुजीहरूको टिमलाई आभार व्यक्त गर्दै केही अभाव भएको छ, केही यहाँले भोगेका समस्याहरू, केही अप्ठ्याराहरू छन् भने ती यहीँ बिर्सेर यहाँका राम्रा कुराहरू अर्को ठाउँ जाँदा यहाँका राम्रा कुराहरू लगेर गइदिनु होला। धनगढीले राम्रो गर्यो, हामीलाई सहयोग गर्यो भन्ने कुरा लगिदिनु होला र यहाँहरूले पाएका दुःखहरू, असजिलाहरूलाई बिर्सिदिनु होला भन्ने पनि कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर बडज्यू। एकैचोटि यस्ता नेता यो देशलाई चाहिएकै छन् प्यारे। यो सायद मलाई मात्र होइन होला, बेहडा बाबालाई मात्र होइन, देशलाई खाँचो परेको छ। बजाइदिनुहोस् न एकचोटि मेयर साहबको लागि। धन्यवाद छ श्रद्धालु भक्तवृन्द, हजुरहरूको यो प्रेम अथाह भएको कारणले उहाँको यो सद वचनहरू सुन्यौँ, जसमा लाग्यो होला वास्तवमा नेताका भाषण धेरै सुन्यौँ, म पनि धेरै सुन्ने गर्छु, परन्तु जसरी अहिले मेयर साहबले भन्नुभयो कि हाम्रो यो संसारमा दैविक प्रकोपहरू किन आइरहेका छन्, किनकि वास्तवमा हो सबैको मति एक छैन, सबैको मति धर्मतिर गएको छैन। यदि यो देशका जनता, यो देशका जनताले चुनेका यदि हर नेता नृपबहादुर जस्ता भइदिन्थे भने हिन्दू राष्ट्र हुनमा एक दिन लाग्न सक्ने थिएन, हिजै भइसक्यो, आज गुहार माग्नु पर्ने थिएन। सम्पूर्ण धनगढीवासीले बुझ्नु पर्नेछ यो नेतालाई कहाँ पुर्याउनु पर्ने हो। यदि हिन्दू धर्मको जगेर्ना गर्नु छ भने यस्तै नेता चुन्नु पर्ने हो। दुई दिनको सुखको लोभ, दुई दिनको पैसाको तमासा, दुई दिनको लागि स्त्रीको अधिकार, बाल अधिकार, जात जातिको अधिकार देखाउने नेताहरूबाट सावधान रहनुहोला र केवल देशको मात्र जनता, देशको मात्र सेवा नभएर, जनताको मात्र सेवा नभएर भगवानको पूजा नबिर्सिने नेतालाई मात्र चुन्नुहोला। तब मात्र हाम्री चेलीबेटी सुरक्षित रहनेछन्, तब मात्र हामी सुरक्षित रहनेछौँ, तब मात्र हाम्रो सनातन धर्म सुरक्षित रहनेछ। केवल नेता सुन्दर भएर चल्दैन प्यारे, किनभने नेताले धार्मिक अनुष्ठान गराएन भने पुराना राजा पुर्खाहरूको इतिहास पढ्नुहोला, राजाहरू सब धार्मिक अनुष्ठान गर्थे। धार्मिक अनुष्ठान भयो भने छोरी को हो, बहिनी को हो, दिदी को हो, आमा को हो, सब चिनाउने मार्ग यो हो। केवल जनताको कोरो सेवा र कोरो कुर्सी घुमाएर बसेर मात्र चल्नेवाला छैन। जन जनमा संस्कार सुधार्नु छ, जन जनमा संस्कार सुध्रिनको लागि यस्तै धार्मिक अनुष्ठान गराउने नेता यो देशलाई चाहिएको छ। हे बेहडा बाबा, हे पशुपतिनाथ, यस्ता नेता दुई चार अरू जन्माइदिए भन्दै अब म कार्यक्रमको अन्तिमतर्फ छु र धेरै धेरै धन्यवाद छ सम्पूर्ण बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका पदाधिकारीज्यू। मैले बेहडा बाबा मन्दिरका सचिव पदमराज जोशीज्यूलाई 2 मिनट बोल्नु भनेको थिएँ। मेरो इच्छा थियो उहाँबाट बोलाउने, किनकि कुनै मेरो व्यक्तिगत सम्बन्ध छैन। मेरो पहिला यो समितिमा कोही चिर परिचित थिएन।
श्रद्धेय गुरुवर मणिराज जोशीज्यूबाट उहाँको नम्बर पाइसकेपछि मैले सबभन्दा पहिला उहाँसँग सम्पर्क साधेँ र उहाँले भन्नुभयो, गुरु कति खर्च आउने हो? मैले भने खर्च केही पनि आउँदैन, हजुरले आँट्नु पर्यो। उहाँले भन्नुभयो जति लागे पनि सकभर मेयर साहबकोमा पनि जाउँला, कोसिस गरौँला, बाइचान्स भएन भने 1.5-2 लाखको कुरा त म खल्तीबाट आँखा बन्द गरेर बरु आजै लग्नुहोस्, कार्यक्रम नछोड्नुहोस् भनेर जुन उत्साह प्रेरणा सम्वर्धन गरिदिनु भएकोमा श्रद्धेय पदमराज जोशीज्यू धेरै धेरै धन्यवाद छ। र पदमराज जोशीज्यूको धेरै भन्नु पर्दैन, यो गेट पनि उहाँले आफ्नो व्यक्तिगत लगानीमा बनाएको हो र अन्य कहाँ एक ठाउँमा हनुमानको मन्दिर 32 फिट अग्लो पनि उहाँले आफ्नो व्यक्तिगत लगानीमा बनाउनु भएको छ। बाँकी धनगढी उपमहानगरपालिकाले गरेको यो मन्दिरको विकास सायद सबैले देखेकै छन् होला, जहाँ उभिएका छौँ। यो सम्पूर्ण बाउन्ड्री ब्लक, मन्दिर, धर्मशाला और गुरुकुल आदिको आयोजना, त्यसको लागि करोडौँ करोड बजेट हालेर, त्यति मात्रै होइन यसको लागि केन्द्रबाटसम्म बजेट हालाउनमा सफल हुनुभएका सम्पूर्ण मेयर साहबको टिम र बेहेडाबाबा मन्दिर सेवा समितिको टिमलाई हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। भन्दै अन्तिममा म आफ्नो पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो यात्रा खासमा भोलि बिदाईको कार्यक्रम थियो। हाम्रो भोलि बैतोडी देवलहाट जानुपर्ने भएको कारणले हाम्रो यसपछिको कार्यक्रम दशरथ चन्द नगरपालिकामा देवलहाटमा रहेको कारणले हाम्रो सिङ्गो टेलिभिजनको टिमसहित हामी भोलि देवलहाट जानुपर्ने भएको कारणले आज नै बिदा हुनमा बाध्य भएका छौँ। व्यवस्थापन सेवा समितिप्रति क्षमा चाहन्छौँ। हजुरसँग एक दिन पनि हामीले खुसीसँग अब बिताउन पाएनौँ। भगवानले जीवन बचाए भनेर दोस्रोचोटि मौका मिलेछ भने फेरि यस्तै भेट र योभन्दा सुन्दर भेट गर्नेछौँ। भन्दै हाम्रो जीवन वास्तवमा यात्रामय नै रह्यो। सानो उमेरदेखि घरबाट निस्केर पढाइतर्फ लागिसकेपछि आजसम्म घरमा राम्ररी पाइला टेकेर उभिन पाएको छैन। त्यसमा म धेरै खुसी छु। मेरा आमा बुवा, मेरो इष्टकुलको यो कृपा नजाने कति थियो, वरना यो 22-23 वर्षको बालकमा त के धेरै हुन्थ्यो र प्यारे। यो सब मेरा आमा बुवाको सत्पुण्यको प्रसाद हो, जुन कृपाले ठाउँ ठाउँमा जहाँ जहाँ, यहाँ मात्र होइन भारतको सम्पूर्ण प्रान्तमा पनि हामीले टेलिभिजन लाइभ भारतका च्यानल मार्फत पनि लाइभ कार्यक्रम गर्न र पञ्चपुरीको विद्वत गोष्ठीलाई पनि कथा सुनाउने मौका मिलेकोमा सम्पूर्ण यो हजुर जस्ता महान हँसिला रसिला खुसिला र प्रेमिला जनहरूको भक्तवृन्दहरूको आशीर्वाद, माया, प्रेम र सद्भावले यो सफल भइरहेको छ। यसपछिको हाम्रो यात्रा 9 जिल्ला, सुदूरपश्चिमका 9वटै जिल्लामा 18 पुराणको रहेको थियो। वैशाख 31 गते परशुराम जयन्तीबाट हामीले परशुरामबाट कार्यक्रमको निदो गरेका थियौँ, परन्तु कोभिडको कारणले त्यो कार्यक्रम सरेर अब भोलि हाम्रो देवलहाटदेखि यात्रा सुरु हुँदैछ। त्यसपछिको परशुराममा, त्यसपछि बैतडीको निङ्लासेनीमा, बैतडीको सिगासमा हामी सम्पूर्ण 9वटै जिल्लाका दुई दुईटा सिद्धपीठहरूमा गएर 18 पुराण वाचन गर्ने हामीले संकल्प लिएको छौँ। हाम्रो यो सिङ्गो टिमले लिएको हो, कुनै व्यक्तिगत होइन। र सम्पूर्ण यो टिमको साथ 18 पुराणमा पनि जसरी पञ्चमवेद इतिहासमा रह्यो त्योभन्दा पनि अठोट प्रबल रहिरहनेछ भन्ने सम्पूर्ण गुरुज्यूहरू र सङ्गीत मण्डलीप्रति पनि प्रेम प्रकट मात्र होइन, सद्भाव प्रकट गर्न चाहन्छु। र त्यसपछि हाम्रो यात्रामा सदैव सहयोग राख्नुहुने सम्पूर्ण सङ्गीत मण्डली, वाराणसीबाट आउनुभएका आरतीका गुरुजीहरू हो। मेयर साहबले भन्नुभयो कि यहाँ आउनुभयो, केही कष्ट भयो होला। हो मेयर साहब, कष्ट भयो, धेरै भयो, धेरै भयो कष्ट। कष्ट यो भयो कि 31 गते भन्दा पहिला यति कष्ट भयो, यति कष्ट भयो कि यो कार्यक्रम कसरी गर्ने, के गर्ने, कहाँका पहाड चढ्ने, कहाँका ठोकर खाने, धेरै कष्ट सह्यौँ। जहाँ हजुरसँग भेट भयो, बेहेडाबाबा मन्दिर व्यवस्थापन सेवा समितिसँग भेट भयो, 1 गते यहाँ आयौँ, आजसम्म कष्ट होइन, महान आनन्द भएको छ। यो सब हजुरहरूको सत्पुण्य, सत्कृपा र सदाशीर्वाद हो भन्दै अब म अन्तिममा सम्पूर्ण जति पनि श्रद्धालु भक्तवृन्दहरू दिन दिनै आएर कथा श्रवण गरिदिनु भयो, माया ममताले स्नेहित हाम्रो यो टिमलाई गरिदिनु भयो र आफ्नै बालक बच्चा सम्झेर प्रेम गरेर सदैव हँसाएर खुसी पारेर गइदिनु भयो। कसैले कागती निम्बु ल्याइदिनु भयो, कसैले बाती ल्याइदिनु भयो, कसैले घिउ ल्याइदिनु भयो, कसैले भोजनको सामग्री दाल चामल ल्याइदिनु भयो। प्यारे, हजुरले ल्याएको हामीले खाएका मात्र होइनौँ, त्यो हाम्रो हृदयमा बसिसकेको छ। जीवन रहन्जेलसम्म हामी बिर्सिनेवाला छैनौँ भन्दै बेहना बाबाको यो अथाह शक्तिलाई भनिरहनु पर्दैन। मलाई लाग्छ नेपालको द्वितीय पशुपतिनाथ घोषणा गरिदिए पनि हुन्छ। बेहना बाबामा त्यति शक्ति छ प्यारे, प्रत्यक्ष फलदाता हुन्। अरे हिजो मैले खबर पाएँ, यो मलाई कसै मेयर साहबको मान्छेले भनेको होइन। धनगढीमा अत्यधिक वर्षा भइसकेपछि मेयर साहबले बेहना बाबाको लागि 5 रुपियाँ भेटी राखेर भनिदिनु भयो, हे बेहना बाबा बचाइदे, धनगढी डुबानमा पर्दैछ, के गरौँ। चिन्तित भए, भयङ्कर चिन्ता प्रकट गरेर बेहना बाबाको सामने जहाँ मेयर साहबले अर्जी लगाए, वर्षा अचानक रोकियो र घाम झलझली झल्कियो प्यारे, वरना रातभरिको यो सम्भव थिएन। धन्यवाद छ मेयर साहब, यो मलाई कसैले भनेको होइन, कुनै एउटा असहाय व्यक्ति माने सामान्य व्यक्तिले यो खबर पुर्याएको हो। र यो हो बेहना बाबाको शक्ति, यसको लागि धेरै भनिरहनु पर्दैन भन्दै अब म कार्यक्रमको अन्तिमतर्फ छु है। बोलौँ बोलौँ लाग्छ, हातमा माइक आएपछि नछोडौँ नछोडौँ लाग्छ, यी हँसिला चेहरालाई हँसाइराखौँ लाग्छ, यी रसिला चेहरालाई रसाइराखौँ जस्तो लाग्छ। के गर्नु, समयले डाँडो काट्यो, घामले चर्को घाम प्रदान गर्यो, आरतीको समय ढिला हुँदैछ, मेयर साहब आदि सम्पूर्ण अतिथिको कार्यव्यस्तता पनि छँदैछ र त्यो भएको कारणले 32 दिनसम्म बोलेकै हुँ। जति पनि बोले पक्कै पनि टुटो फिटो तितो अमिलो बोले होला, त्यसले अवश्य नै हजुरको हृदयमा चोट पनि पुग्यो होला। हो, जिब्रोमा हड्डी नभएको कारणले यो हड्डी बिनाको जिब्रो कहाँ कतिखेर कसरी चिप्ले होला थाहा छैन। मेरो टिमले कहाँनिर कहाँ कोसँग के वचनहरू बोल्यो होला, त्यो सम्पूर्ण वचनहरू हजुरकै हामी बच्चा हौँ, आफ्नै बच्चाका तोतली बाणी सम्झेर खराब वचन जति हाम्रै झोलीमा फिर्ता गरिदिनुहोस्, हामी बोकेर लग्नेछौँ। र यदि सही वचनहरू लागेका छन् भने त्यो हामीले सही भनेका होइनौँ, हजुरहरूको माया प्रेमले त्यो सही बनाइदिएको हो। प्यारे, भोजन आफैमा रसिलो हुँदैन, भोजनमा नुन चाहिन्छ। भगवानको कथा त्यत्तिकै रसिलो हुँदैन, वक्ता त्यत्तिकै रसिलो हुँदैन। सज्जन वृन्दको प्रेमको नुन छर्कियो भने त्यो सदैव रसिलो हुन्छ। प्रणाम छ श्रद्धालु भक्तवृन्द, सबैमा कोटि कोटि नमन छ। र अब म मन्तव्यको बाणी विराम गरेर आजका कर्ताहरूको नाम वाचन गर्दैछु। र भन्दा भन्दै हामी जो महाआरती गरिरहेका छौँ, यो महाआरती केजी हस्पिटल प्रणालीले प्रदान गरेको हो। यदि कोही पनि असहाय व्यक्ति इलाज भइरहेको छैन भने हाम्रो सम्पर्कमा आउनुहोला। हामी धनगढीमा रहेको केजी हस्पिटलमा उसको इलाज निशुल्क गराउने बाचा गराउँछौँ। र हजुरहरूको यदि कुनै पनि समस्या छ भने केजी हस्पिटलमा जानुहोला, अवश्य हजुरका यी दुख दर्दहरू बुझ्नुहुनेछ। र उहाँले यो धेरै महँगो आरतीको पात्र र 18 पुराण प्रदान गर्नुभएको छ केजी हस्पिटललाई। र कैलाली हस्पिटलले पनि हाम्रो यहाँ दैनिक दुधको व्यवस्था गरिदिएको छ, उहाँप्रति पनि धन्यवाद ज्ञापन गर्दछौँ। बाँकी दुष्यन्त बस्नेतजीले यो आरतीको स्ट्यान्ड दिएको छ, उहाँप्रति पनि धन्यवाद। दाताहरूले धेरै दिएका छन्, जतिले दिएका छन् सबलाई धन्यवाद। सब फलुन् फुलुन्, सुखी रहून्, समृद्धि रहून्, ऐश्वर्यशाली रहून् भन्दै म आजका आरतीका कर्ताज्यूहरूप्रति जान चाहन्छु। अन्तिममा बेहना बाबा मन्दिर व्यवस्थापन सेवा समितिलाई धन्यवाद भन्न बिर्से हो, म हजुरकै पुत्र बराबर हुँ। सेवा समितिले 32 दिनसम्म लालन पालन पोषण गर्नुभयो, पुत्रवत माया दिनुभयो। मैले धन्यवाद मात्र होइन, कति भनौँ, कोटि कोटि नमन छ हजुरलाई। र यस्तै समिति बेहना बाबालाई पुनः पुनः मिलिरहोस्, यस्तै आयोजनाहरू बारम्बार समितिले गरिरहन् र जुन विकास अहिले नेपाल सरकार र बेहना बाबा मन्दिर व्यवस्थापन सेवा समितिले गरिरहेको छ त्यो विकासमा कहिल्यै पनि रुकावट नहोस् भन्ने कामना गर्दै अब यो वाणी विराम। कर्ताको नाम वाचन गर्नेछु। धनगढी निवासी 5 हसनपुर निवासी चित्रराज भण्डारी आजका आरतीकर्ता हुनुहुन्छ। उहाँकी धर्मपत्नी कुत्ती भण्डारीज्यू र उहाँका छोरा शोभित र छोरी सरिताज्यू हुनुहुन्छ। उहाँ चित्रराज भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो बेहना बाबा मन्दिरलाई साथ सहयोग र आफ्नो आरतीको कार्यक्रम राखिदिनु भएकोमा हजुरको परिवार सुखी, स्वस्थ, मस्त र तन्दुरुस्ती रहोस् भन्ने भगवानसँग कामना गर्दछौँ। भन्दै आजका अर्का कर्ता धनगढी उपमहानगरपालिका 6 मटियारी निवासी यस अनुष्ठानका कर्ता हुनुहुन्छ केशवराज जोशीज्यू, भण्डारा सहित उहाँ कर्ता हुनुभएको छ। उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। श्रीमान केशवराज भट्टज्यूकी धर्मपत्नी लक्ष्मी देवी जोशीज्यू लगायत उहाँका सम्पूर्ण सकल परिवारको मनोकामना पूर्ण होस् भन्दै अर्का कर्ता धनगढी उपमहानगरपालिका 16 रामपुर आरतीका कर्ता मीन बहादुर चन्दज्यू र पवित्रा देवी चन्दज्यू हुनुहुन्छ। श्रीमान मीन बहादुर चन्दज्यूलाई धेरै धेरै धन्यवाद भगवानको आरती गर्नमा साथ सहयोग प्रदान गर्नुभएकोमा। अर्का कर्ता हुनुहुन्छ धर्मदेव जोशीज्यू, धनगढी 5 निवासी, उहाँकी धर्मपत्नी जगतराज्यू हुनुहुन्छ र उहाँको सम्पूर्ण सकल परिवारले आरतीको आयोजनामा आज सहभागी लिनुभएकोमा धेरै धेरै धन्यवाद। र त्यसै गरी धनगढी 2 निवासी चन्द्रकला भट्टज्यूको सपरिवारले आज खीर भण्डाराको लागि ठुलो धनराशि 16,000 प्रदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र धनगढी 2 निवासी तुलसी माया श्रेष्ठज्यूले खीरको भण्डारा लगाइदिनु भएकोमा उहाँप्रति पनि धेरै धेरै धन्यवाद। अर्का कर्ता धनगढी 2 निवासी टिकाराम ओझाज्यूले 10 पेटी पानी प्रदान गर्नुभएकोमा उहाँप्रति पनि धेरै धेरै धन्यवाद। धनगढी 5 जाई निवासी श्री हेमराज भट्ट र श्रीमती पार्वती भट्टज्यूको सम्पूर्ण परिवार आज महाआरतीमा उपस्थित हुनेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र धनगढी 1 निवासी श्री लवबहादुर स्वारज्यूबाट सटर ट्रेसको लागि 21,000 प्राप्त भएको छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई सटर ट्रेस भन्दा एक चिज याद आयो, यो जुन हामीले ऐतिहासिक अनुष्ठान गर्यौं, यो अनुष्ठानको जो पैसा बाँकी रहेको छ यसबाट हामी हजुरले दिएको दान कतै पनि व्यर्थ जान दिने छैनौँ। यो हाम्रो अटुट सङ्कल्प हो। त्यसैले हामीले त दान मात्र होइन योगदान गरौँ भन्ने मूल नाराका साथ हिँडेका हौँ। त्यसैले जति पनि यो पैसा बाँकी बचेको छ, जुन हजुरले खर्च सुन्नुभयो, त्यसबाट बाँकी रहेको पैसाले के गरौँ भन्ने सल्लाह गर्दा मन्दिरलाई जसले आय स्रोत बनोस्, त्यस्तो चिनो बनोस् भन्नको निमित्त हामीले जति पनि 5-6 वटा, 4-5 वटा, 8-10 वटा सटर बन्छन्, ती सटर मन्दिरको आम्दानीको लागि बनाएर जाने निधो गरेका छौँ। त्यसको लागि यो सब हजुरहरूको आशीर्वाद र हजुरहरूको सबैको साथ सपोर्ट र बेहेडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिको सहयोग हो भन्दै त्यसपछि अब यो यात्रामा सदैव मलाई साथ सहयोग र सपोर्ट गरिरहने, यो यात्रा गर्नुपर्छ भन्ने मेरा आदरणीय व्यक्तित्व अग्रज, मैले उहाँलाई आफ्नो अग्रज अभिभावकको रूपमा स्वीकार गरेको छु। हाम्रो माझमा सायद हुनुहुन्न होला, ग्यालेक्सी टेलिभिजनका सुदूरपश्चिमका ब्युरो प्रमुख हिक्मत रावल दाई हजुर घरमा भए पनि मेरो प्रणाम स्वीकार गरिदिनु होला, किनकि हजुरले यो साथ सहयोग सपोर्ट र कति कति जति पनि हाम्रा प्रचार प्रसार बन्छन्, जति पनि कार्यक्रम बन्छन्, सबै भिजन सबै मार्गदर्शन यो हिक्मत रावलको हो। त्यसैले मेरा अग्रज आदरणीय दाई ग्यालेक्सी टेलिभिजनका प्रदेश प्रमुख हिक्मत दाईलाई धेरै धेरै धन्यवाद साधुवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी गौरीगङ्गा 2 चौमाला निवासी मालिका टोल निवासी छत्रबहादुर बमज्यू र उहाँकी धर्मपत्नी पद्मादेवीज्यूले हाम्रो माथि सानो सहयोग प्रदान गर्नुभएको छ। उहाँको यो सहयोगप्रति पनि धेरै धेरै धन्यवाद। र त्यसपछि अर्का आरतीका कर्ता हुनुहुन्छ धनगढी 16 रामपुर निवासी मिनबहादुर चन्दज्यू र उहाँकी धर्मपत्नी पवित्रा देवी चन्दज्यू हुनुहुन्छ। उहाँको सम्पूर्ण चन्द परिवार सदैव सुखी स्वस्थ मस्त र तन्दुरुस्त रहोस् भन्दै हाम्रो यो विप्र मण्डलीको कार्यक्रमलाई अमेरिकाबाट हेरेर जागृति भट्ट र पदमराज भट्टज्यूले हेरेर हाम्रो बेहेडा बाबा मन्दिरलाई सहयोग प्रदान गर्नुभएको थियो। उहाँकै परिवारका नवराज भट्टज्यूले आज हाम्रो यो विप्र मण्डलीलाई उहाँले पनि 32 दिनसम्म उपवास गरेर सम्पूर्ण विप्र मण्डलीलाई दक्षिणा स्वरूप भनेर 5100 रुपियाँ मेरो हातमा प्रदान गर्नुभएको छ। हजुरले दिएको 5100 रुपियाँ हाम्रो सम्पूर्ण विप्र मण्डली, हाम्रो क्यामेरा टेलिभिजनको टिम र साउन्ड टिमलाई हजुरले दिएको यो दक्षिणा सकुशल पुग्नेछ र हजुरको सद्धन सबैको हातमा पुग्नेछ भन्ने जानकारी गराउँदै नवराज भट्टज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र साथै महाआरतीको लागि सहरी विकासका इन्जिनियर मोहनराज अवस्थीज्यूले मलाई आरतीको लागि भनेर सहयोग पैसा दिनुभएको थियो केही सामानको लागि, मैले हिजो समितिमा पर्ची कटाइदिएको छु। उहाँको नामबाट पनि आजको आरतीको कार्यक्रम हुनेछ। मोहनराज अवस्थीज्यूको परिवार पनि सदैव सुखी, स्वस्थ, तन्दुरुस्त, मन स्वस्थ रहोस् भन्दै अब म यो धेरैजना कर्ता भएको कारणले म एकजना गुरुज्यूलाई अगाडि गएर सबै कर्ताको सङ्कल्प लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। सबै कर्ताहरू आफ्नो ठाउँमा एकचोटि उभिदिनु होला र यहाँ अगाडि आइदिनु होला, किनकि त्यहाँनिर भिड हुने भएको कारणले सबै उठिदिनु होला। धनगढी उपमहानगरपालिकाका मेयर साहबज्यू पनि आफ्नै स्थानमा उठिदिनु होला। यो कार्यक्रम हजुरकै हो, हजुर त आजको मात्र कर्ता होइन, यो 32 दिनको कर्ता हो। त्यसैले यो समितिका परमराज भट्टज्यू र अरू पनि जो जो हुनुहुन्छ आफ्नो आफ्नो स्थानमा उठिदिनु होला। सङ्कल्प सबैलाई दिन सक्ने सम्भावना छैन। कृपया मनले भगवानको धाममा आउनुभएको छ, यो व्यवस्थापनमा हजुरले साथ सहयोग गरिदिनु हुनेछ भन्ने मैले अठोट विश्वास राखेको छु र हजुरको प्रतिनिधि बनेर एकजना गुरुजीले सङ्कल्प गरेर महाआरतीको कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ भन्दै अब वाणीलाई विराम। अबको यो माइक्रो ध्वनि यस यज्ञका यज्ञाचार्यको रूपमा वर्णित हुनुभएका र उपवाचकको आसन ग्रहण गर्नुभएका श्रद्धेय गुरुवर जयराज कालोनीजीको हातमा र क्यामेरा अब हाम्रो महाआरतीको साथमा हुनेछ भन्दै अब सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू आरती हुँदासम्म कोही पनि अगाडि पछाडि नभइदिनु होला। यो आरती खस्यो भने यसले क्षति हानि नोक्सानी पुर्याउन सक्छ। त्यसैले सम्पूर्ण कर्ताहरू आफ्नो आफ्नो स्थानमा उभिदिनु होला र गुरुज्यू सङ्कल्प लिइदिनु होला। यी सम्पूर्ण कर्ताहरूको सकल मनोकामना सिद्धिको लागि र विश्वमा चलिरहेको कोभिड-19 को शान्ति र वर्षाको कारणले धनगढी उपमहानगरपालिकाले खेप्नु परेको बाढीको कारण पनि शान्ति होस्, यसको सुमार्ग छिटै आओस् भन्नका निमित्त महासङ्कल्प गरेर यो आजको कार्यक्रमलाई यसै सङ्कल्प र यसै आरतीबाट टुङ्ग्याई सुभव्य र सुन्दर गराइदिन हुन विनम्र अनुरोध गर्दैछु गुरुदेव जयराज कालोनीज्यूसँग।
धन्यवाद। प्रखर वक्ता विद्वान व्यक्ति श्रद्धेय व्यास गुरुदेव आचार्य श्री सत्यराज अवस्थीजी। अब संकल्प लिनुहोला प्रतिनिधिको रूपमा रहनुभएका गुरुजीले। हरि ओम विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य अद्य श्री ब्राह्मणोन्हि द्वितीय प्रार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतमे कलियुगे कलिप्रथम चरणे जम्बुद्वीपे भूर्लोके भारतवर्षे भरतखण्डे आर्यावर्तक देशान्तर्गत हिमवत् प्रदेशे बद्रिकेदारण्य क्षेत्रे पाशुपत क्षेत्रे नेपाल देशे मानसखण्डान्तर्गत कैलाली नाम जनपदे अस्मिन् श्री सिद्धस्थले बेणाबाबा मन्दिर विक्रमेशके बौद्ध अवतारे आनन्द सहित राक्षस नाम संवत्सरे सूर्यनारायण दक्षिणायने वर्षा ऋतौ महामाङ्गल्य प्रथमासोत्तय मासे श्रावण मासे श्रावण शुक्ल पक्षस्य अद्य अष्टम्यानां सुपुण्यतिथौ सोमवासरान्वितायां शुभयोगे शुभकरणे मेषाद्मीन पर्यन्तं यथाथाराशस्थानस्थेषु सत्सु एवं ग्रह गुणगण विशेषण विशिष्टायां सुपुण्यतिथौ अद्य दिवसे समस्त कर्तानां तत्प्रतिनिधिरूपेण श्रीमान लक्ष्मण भण्डारी नाम्नः प्रतिनिधिरूपेण समस्त कर्ताजीहरूले मम भन्नुहोला। आत्मनः श्रुतिस्मृति पुराणोक्त फलप्राप्तये अद्य दिवसे शृङ्गारिक महाआरार्तिक्यं च अहं करिष्ये वयं करिष्यामहे। जल छोडिदिनुहोला र आरती गर्नुहुने गुरुजीहरूलाई टीका वरणी गरिदिनुहोला। नमो ब्रह्मण्यदेवाय
हेलो दाजु, सम्भव भयो भने पङ्खा लगाइदिनु यहाँ।
गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अपरेटर दाइ एकछिन यहाँ आउनु।
ब्रह्मणे नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। अबको यो ध्वनि यन्त्र सङ्गीतकार गुरुजीहरूप्रति र यो क्यामेरा आरतीप्रति।